हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु नेपाल सरकार शिक्षक सेवा आयोग सानोतिनो भक्तपुरले आन्तरिक प्रतियोगितात्मक परीक्षा आधारमा गरिने 25% शिक्षक बढुवा विज्ञापन खुला गरेछ। यहाँ चाहिँ तपाईले भ्याकेन्सी विज्ञापन हेर्न सक्नुहुन्छ। यसको तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाई च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै फेसबुक टिकटकबाट हेर्नुहुन्छ फेसबुक टिकटक पनि फलो गर्नुहोला। सर्वप्रथम तपाईले अनलाइन फारम भर्नुभन्दा तपाईले यहाँ केही विज्ञापन भ्याकेन्सी हेर्नुहोला। यहाँ चाहिँ दुई प्रकारले गरेको छ, आन्तरिक प्रतियोगिता परीक्षाको आधारमा गर्ने 25% र 75% कार्य सम्पादन मूल्याङ्कनद्वारा गर्ने। त्यसमा तपाईले अनलाइन फारम भर्नु पर्दैन, त्यसमा तपाईले कामको आधारमा बढुवा गरिनेछ है। र यसको लागि मात्र अहिले खुलाएको छ आन्तरिक प्रतियोगिता 25%। अब तपाईले यहाँ अनलाइन मार्फत फारम भर्नु पर्ने हुन्छ र तपाईले यहाँ देख्न तल भ्याकेन्सी रहेछ लगभग यहाँ 74वटा जिल्लामा, 77वटा 74 जिल्लामा, कुनै कुनै जिल्लामा खाली छ, जिरो देखाएको छ, जस्तै देख्न सक्नुहुन्छ। सबभन्दा बढी तपाईले यहाँ देख्न सक्नुहुन्छ रोल्पामा अनि नवलपरासी जुन रहेको छ, यो पूर्व बर्दघाट सुस्तादेखि पूर्ववालामा सबभन्दा बढी 14वटा खुलाएको छ। त्यसपछि चितवनमा 10वटा, यो प्रावि देख्न सक्नुहुन्छ, प्रावि द्वितीय, प्रावि प्रथम, निमावि द्वितीय, निमावि प्रथम, माध्यमिक द्वितीय, माध्यमिक प्रथम। यसमा तपाईले कमसेकम 5 वर्ष हैन तपाईले काम गरेको हुनु पर्यो थाहै, अनि मात्र फारम भर्नु पर्छ, जुन यहाँ तल हेर्न सक्नुहुन्छ डिटेलमा रहेको छ। अब परीक्षा किसिम यहाँ लिखित र अन्तर्वार्ता, लिखित परीक्षा यहाँ रहेछ 2082 यहाँ 10 महिना 17 गते 11 बजेदेखि 2 बजेसम्म र अन्तर्वार्ता यहाँ लिखित परीक्षाको नतिजा आएपछि हुन्छ। र तपाईले प्राथमिकको चाहिन्छ तपाईको यहाँ 1000 प्रथमको लागि, द्वितीयको 700, निमाविको 1200 प्रथम, द्वितीय 1000, माध्यमिकको 1500, द्वितीय 1200 रहेको छ। अब तपाईले यहाँ दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 15 गते रहेछ। दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 9 महिना 22 गते। दरखास्तको यहाँ माध्यम रहेको छ, यहाँ अनलाइन मार्फत बुझाउनु फारम भर्नुहुन्छ, online.tsc.gov लगइन गरेर दस्तावेज पेश गर्न सकिनेछ रहेको छ भनेको छ। अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्ने कागजातहरू, नागरिकताको प्रमाणपत्र, हाल कार्यतहको तोकेको न्यूनतम शैक्षिक योग्यता लग्न प्रमाणपत्र र त्यस्तै यहाँ डिटेल हेर्नुहोला, अस्थायी के के चाहिन्छ जुन हैन डिटेल रहेको छ पुरा। र तपाईँले यसको सिलेबस यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले कसरी यसको लागि अनलाइन फारम भर्न सक्नुहुन्छ भनेर तपाईँले यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। र त्योभन्दा पहिला हेरेर तपाईँले के के तपाईँले चाहिन्छ दरखास्त साथ अनिवार्य रूपमा संलग्न हुनुपर्ने प्रमाणित कागजातहरू तपाईँले त्यो हेर्नुहोला। त्यसपछि कसरी तपाईँले फारम भर्नुपर्ने हुन्छ त्यो डिटेल अब भन्न गइरहेको छु यहाँ तपाईँले पुरा स्टेप बाई स्टेप। अब सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, जस्ट क्रोम
अनलाइन यहाँ जुन आएको रहेछ यहाँ online.tsc.gov.np मा गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ जुन यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग दरखास्त पोर्टल अनलाइन रहेको छ। सिम्पली online.tsc.gov.np यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा एसएमएस सुविधा प्रदान गरेको छ। अब आफ्नो रजिस्टर गरेको मोबाइलमा नै एसएमएसबाट ओटिपी कोड पाउन सक्नुहुन्छ भन्ने एउटा हेर्न सक्नुहुन्छ। र त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ कुनै उम्मेदवार यसभन्दा अगाडि अनलाइन प्रणालीबाट दरखास्त दिएको भए पुरानो मेरो खाता र पासवर्ड प्रयोग गर्नुपर्नेछ। यदि तपाईँले लाइसेन्स भर्नु छ या कुनै पहिला नै तपाईँले कुनै निमावि तह या प्रावि तहको जुन तपाईँले छ भने तपाईँले पुरानो युजरको लागि तपाईँले त्यही आइडीले काम गर्छ। यदि यहाँ म नयाँको लागि भन्न गइरहेको छु, एकदम नयाँको लागि एकदम यदि तपाईँ न्यू हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ, तपाईँ यो भिडियो स्टेप बाई स्टेप हेर्नुहोला अनि मात्र गर्न सक्नुहुन्छ। एकाउन्ट र लगइन रजिस्टर छ, पासपोर्ट पनि लगइन गर्नुहोला, छैन भने रजिस्टर गर्नु। सिम्पली अब यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तपाईँले जान्छ sign in to your account. यदि तपाईँसँग पहिला नै आइडी छ भने त्यो यहाँ इमेल एड्रेस पासवर्ड हालेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको यहाँ रहेको छ। अब छैन भने तपाईँ नयाँ युजर हुनुहुन्छ भने यहाँ सिम्पली यहाँबाट तपाईँले don't have account click here to register, simply यसमा क्लिक हियरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि ओपन न्यू एकाउन्ट। अब सिम्पली तपाईँले यहाँ इमेल एड्रेस, मोबाइल, त्यसपछि मोबाइल नम्बर, त्यसपछि यहाँ पासवर्ड, अनि त्यही पासवर्ड तपाईँले यहाँ दिनु गरिदिनु होला।
यहाँ।
सिम्पली रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ देख्नु। 6 डिजिटको ओटिपी कोड पठाउँछ मोबाइल नम्बरमा, त्यो ओटिपी कोड हालेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँ जुन आएको रहेछ ओटिपी कोड यहाँ रहेको छ मेरो ओटिपी कोड। यो ओटिपी कोड यहाँ म कपी गरिदिन्छु। अनि यहाँ कपी गरिसकेपछि यहाँ फेरि यहाँ क्रोममा जान्छु। अनि क्रोममा गएर फेरि यहाँ इन्टर 6 डिजिटको ओटिपी कोड यहाँ म इन्टर गर्छु अनि कपी गरिदिन्छु। त्यसपछि कपी गरेर यहाँ भेरिफाई गर्छु। भेरिफाई गरिसकेपछि यहाँ email address verify, your email address verify, your email address has been verified successfully. अब यहाँबाट click here to go to login पेजमा जान सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ अब तपाईँले यहाँ इमेल एड्रेस र पासवर्ड तपाईँले यहाँ दिनुपर्ने छ। यहाँ इमेल एड्रेस र पासवर्ड, जुन तपाईँले इमेल एड्रेस पासवर्डबाट तपाईँले रजिस्टर गर्नु त्यो दिनु होला। यहाँ सिम्पली यहाँ रहेको छ सिम्पली व्यक्तिगत विवरण आइसक्यो यहाँ पुरा। यहाँ तपाईँले पुरा अब यहाँबाट तपाईँले क्लिक गर्नुहुन्छ। यहाँ तपाईँले के गर्नु होला, व्यक्तिगत विवरण, ठेगाना, पारिवारिक विवरण, सिम्पली एडिटको अप्सन रहेछ, एडिट क्लिक गर्नु होला। यहाँ एडिटमा क्लिक गर्नु। त्यसपछि यहाँ रहेको छ पुरा नाम, अङ्ग्रेजीमा तपाईँले यहाँ दिनु होला। त मेरो नाम अङ्ग्रेजीमा रहेछ भूपेन्द्र। त्यसपछि यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ अर्को अर्को नाम पनि आउँछ। त्यसपछि चौधरी यहाँ सजेस्टमा आएको छ, मैले पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ यस्तो आउँछ र तपाईँले त्यो दिनु होला। त्यसपछि देवनागरीमा बिचको नाम दिनु, यहाँ मेरो पहिला नै भरेको छ, त्यही भएर यहाँ देवनागरीमा आएको छ। र त्यसपछि यहाँ मेरो बहिनीको नाम हो यहाँ, त्यही भएर यस्तो आएको छ। पहिला नै यो जुन लाइसेन्सवाला भरेको थियो त्यसको छ। अब लिङ्क कुन हो त्यो दिनु होला, पुरुष महिला अन्य त पुरुष। त्यसपछि जन्ममिति तपाईँ आफ्नो दिनु होला, जन्ममिति कहिले भएको छ तपाईँको त्यो जन्ममिति दिनु होला। त्यसपछि कुन महिना जन्मनु त्यो दिनु होला। त्यसपछि गते कति गते त्यो दिनु होला, त म दिन गइरहेको छु। त्यसपछि अब नागरिकता नम्बर, जारी भएको जिल्ला र नागरिकता जारी भएको मिति। सिम्पली अब यहाँ नागरिकता जारी भएको दिन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो सप्तरी रहेको छ, त सर्च गर्छु म। सर्च यहाँ नेपालीमा लिन्छ, त त्यही भएर तपाईँ आफ्नो नेपालीमाबाट टाइप गर्नुपर्ने हुन्छ यहाँ। र नेपालीमा अब यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ अहिले सप्तरी। त्यसपछि अब यहाँ गते, सबभन्दा पहिला वर्ष चुज गर्छु, कति वर्षमा 2070 सालमा मैले बनाएको छु जारी मिति, त्यो नागरिकता पछाडि पढ्नु होला। त्यसपछि यहाँ माघ 23 गते, जुन 23 गते दिएँ। त्यसपछि अब यहाँ तपाईँले यहाँ माथि एकचोटि हेर्नु होला, यो भइसकेपछि त्यसपछि अब यहाँ नागरिकता नम्बर त आफ्नो दिनु होला। म आफ्नो नागरिकता नम्बर दिन गइरहेको छु। यहाँ मैले यहाँ आफ्नो दिइसकेपछि त्यसपछि सेभको अप्सनहरू सिम्पली सेभ गर्नु होला। सेभ गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल वाज सेभड। अब त्यसपछि यहाँ यो भइसक्यो, तपाईँकोमा जानु होला। यहाँ सिम्पली ठेगानामा क्लिक गर्नु होला। तपाईँले ठेगानामा क्लिक गरेपछि अब यहाँ तपाईँको अब अस्थायी ठेगाना चुज गर्नुपर्छ। त फेरि यहाँ एडिटको अप्सन रहेछ, सिम्पली एडिट गर्नु होला। यहाँ एडिट गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब अस्थायी ठेगाना चुज गर्नु होला। यहाँ आफ्नो सिम्पली यसमा क्लिक गर्नु होला। मध्य प्रदेश, जिल्ला सप्तरी, स्थानीय तह अग्निसर कृष्ण वन। त्यसपछि अब वाडा नम्बर 1, टोल भवानीपुर। त्यसपछि अब यहाँ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले आफ्नो दिनुपर्ने हुन्छ। यहाँ जुन रहेको छ मोबाइल नम्बर, इमेल एड्रेस तपाईँले यहाँ दिनुहोला। त मोबाइल नम्बर, इमेल दिइसकेपछि सम्पर्क ठेगाना रहेको छ, सम्पर्क ठेगाना सिम्पली आफ्नो फेरि जस्ता त्यस्तै दिनुहोला। त्यसपछि म जस्ता त्यस्तै दिएँ। त्यसपछि स्थानीय तहमा अग्निसर कृष्ण श्रवण, त्यसपछि वडा नम्बर 1, त्यसपछि टोल भवानीपुर। त्यसपछि सेभको अप्सन रहेछ, सिम्पली सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, एड्रेस वाज सेभड आयो। त्यसपछि पारिवारिक विवरण रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर फेरि एडिटको अप्सन रहेछ, एडिट गर्नु होला। त्यसपछि अब बाबुको नाम थर यहाँ जुनसुकै पनि तपाईँले दिन सक्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ नेपालीमा दिनु होला, जुन छ त्यही दिनु होला। यहाँ मेरो छ देख्न सक्नुहुन्छ, यहाँ बाबुको नाम राजेन्द्र प्रसाद, त्यसपछि आमाको नाम मेरो यहाँ रहेको छ शङ्करदेव चौधरी, त्यसपछि हजुरबुवाको नाम यहाँ मैले पहिला नै भरेको थिएँ, त्यही भएर यस्तो आएको छ। त्यसपछि श्रीमान श्रीमतीको नाम दिनु होला, त मैले दिइसकेँ। त्यसपछि सेभको अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला। यो लाइसेन्समा आएको छ नि, त्यही भएर फ्यामिली डिटेल वाज सेभड आएको छ। अब त्यसपछि यति गरिसकेपछि अब तपाईँको यो पारिवारिक विवरण भयो। त्यसपछि अब तपाईँको यहाँ जुन छ यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण कम्प्लिट भयो, यहाँ रहेको छ व्यक्तिगत विवरण। त्यसपछि अब यहाँ शैक्षिक योग्यताको विवरण सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि
होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ 2 नम्बरमा रहेको छ शैक्षिक योग्यता, यसमा क्लिक गर्नुहोला। यसमा मैले केही डाटा यहाँ हेरफेर गरेको छु, पहिलाको डाटा पनि दिएको छु अनि पहिलाको डाटा भऱ्यो त्यो डाटा पनि छ र अहिलेको हालको पनि छ। केही चेन्जेस पाउन सक्नुहुन्छ तपाईँले। अब शैक्षिक योग्यता विवरण क्लिक गर्नु, यसमा क्लिक गर्ने त्यसपछि यहाँ एडको अप्सन रहेछ, एडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ अब यहाँ शिक्षा संस्था छान्नु होला। यहाँ यसमा त नेपाल सरकार, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ अन्य शैक्षिक भए यसमा क्लिक गर्नु होला, छैन भने तपाईँले यहाँ दिनु पर्दैन। त्यस्तै अन्य छ भने दिनु होला, छैन भने त छान्नुहोस्। तमा तपाईँको यहाँ त तपाईँ के रहेछ त्यो दिनु होला। त मेरो चाहिँ यहाँ छ अहिले यहाँ +2 र प्रवीणता प्रमाणपत्र, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँको यहाँ उत्तीर्ण वर्ष कति सालमा उत्तीर्ण गर्नु त्यो साल तपाईँ यहाँ दिनुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ 2070 सालमा उत्तीर्ण गरेको थिएँ, क्लिक गरेँ। त्यस्तै अब तपाईँको उत्तीर्ण इस्वीसम्म तपाईँ कहिले हुन्छ त्यो दिनु होला। यहाँ 2014 हुन्छ, तपाईँ कहिले छ त्यो गडबड गर्नु होला। त्यसपछि मुख्य विषय तपाईँ के के छ त्यो दिनु होला। यहाँ मुख्य विषय मेरो यहाँ हेल्थ एन्ड नेपाली थियो, नेपाली दिएँ। त्यसपछि तपाईँ you can write प्रतिशतमा चुज गर्नु होला। तपाईँको कति छ, तपाईँको 52.8 छ मेरो, तपाईँ कति छ त्यो दिनु होला। त्यसपछि यहाँ दिए श्रेणी छान्नुहोस् भनेको छ। श्रेणीमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ, श्रेणीमा तपाईँको द्वितीय दिनु होला। तपाईँ के छ त्यो दिनु, मेरो द्वितीय छ, द्वितीय दिएँ। त्यस्तै तपाईँको अब यहाँ प्रतिशत तपाईँ के छ त्यो दिनु होला। मेरो प्रतिशत यति छ, आफ्नो प्रतिशत मैले दिएँ। त्यस्तै ग्रेड छ भने ग्रेड दिनु होला, छैन भने जिपिए छ जिपिए दिनु होला यहाँ, छैन भने त्यसमा सेभको अप्सन सेभमा क्लिक गर्नु होला। यहाँ सेभको अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नु, यसमा क्लिक गरेँ। त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँ एजुकेसन रेकर्ड वाज सेभड लेखेर आयो। अब त्यसपछि तपाईँको भयो। त्यसपछि अब यहाँ यसरी भयो भने तपाईँको अगाडि बढ्नुपर्ने छ। यसमा क्लिक गर्नु होला। फेरि अनि माथि जानु तालिमको विवरणमा क्लिक गर्नु होला। अब यसमा पनि तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ तालिमको विवरणमा पनि तपाईँको यहाँ अब यहाँ एडको अप्सन रहेछ, एडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तालिम दिने संस्थाको नाम लेख्नु, तपाईँ तालिम कहाँ लिनु त्यो दिनु होला। यहाँ मैले जस्ट यहाँ सर्टकटमा लेखेँ जनचेतना स्कुल रिपोर्ट सप्तरी। त्यसपछि अलरेडी मैले भयो त्यही भएर। अनि तालिम छनौट गर्नुहोस्, 10 महिना तालिम, आइएड बिएड के छ त्यो दिनु। मेरो आइएड छ, आइएड दिएँ। अन्य तालिमहरू उल्लेख गर्नु होला तपाईँले, मैले चाहिँ जस्ट यहाँ आइएड लेखिदिएँ। अनि त्यसपछि तालिमको अवधि यहाँ के भन्छ नोटमा पढ्नु होला तपाईँले। यहाँ नोटमा भनेको छ आइएड बिएड एमएडका लागि तालिम अवधि उल्लेख गर्नु आवश्यक छैन। यदि तपाईँले आइएड बिएड एमएड गर्नु भने तपाईँ तालिमको अवधि उल्लेख गर्नु पर्दैन। त मेरो चाहिँ यहाँ आइएड गरेर मलाई यहाँ गर्नु पर्दैन। तपाईँको छ भने यहाँ तपाईँले यहाँ सुरुमा लेख्नु होला यसरी, अनि कहिले तपाईँले लिनुभएको छ त्यो लेख्नु होला। त्यसपछि कहिले त्यो दिनु होला, अनि कति कति यति मैले जस्ट इक्जाम्पलको लागि यहाँ दिइरहेको छु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ एउटा डेमोको लागि मैले यहाँ दिएको छु। त्यसपछि अवधि कति छ त त्यो दिनु होला। मैले यहाँ 24 लेखेँ। अनि त्यसपछि यहाँ राइटर नम्बर भनेको त्यसपछि प्राप्ताङ्क छ श्रेणी छान्नुहोस्, श्रेणी के छ त्यो दिनु होला द्वितीय। त्यसपछि तपाईँको यहाँ अब यहाँ प्रतिशत उल्लेख गर्नुहोस्, प्रतिशत तपाईँ कति छ त्यो दिनु होला अघिकै होइन। त्यसपछि त्यति, त्यसपछि अब ग्रेड जिपिए दिनु छैन भने तपाईँको मुख्य विषय तपाईँ दिनु होला यहाँ हेल्थ एन्ड नेपाली तालिममा छैन भने त्यो सेभ अप्सन सेभमा क्लिक गर्नु होला। ट्रेनिङ रेकर्ड वा सेभ लेखेर आयो। त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि अब यहाँ माथि जानु होला, अध्यापन अनुमति पत्रमा यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन एडिटमा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्न चाहिँ त्यसपछि देख्नु माध्यमिक तह रहेको छ, माध्यमिक तह। त्यसपछि यहाँ सामान्य कुन छ त्यो दिनु होला, सामान्य विषयको मेरो सामान्य छ भने दिएँ। त्यसपछि रोल नम्बर दिनु होला, अध्यापन अनुमति पत्र रोल नम्बर यहाँ दिनु होला, रोल नम्बर तपाईँले आफ्नो रोल नम्बर यहाँ। त्यसपछि अध्यापन अनुमति प्राप्त गरेको कहिले कहिले आयोगले निर्णय गरेको कहिले, त्यो मिति तपाईँले आफ्नो लाइसेन्समा हेर्नु होला नि हुन्छ। त्यो सेभको अप्सन सेभमा क्लिक गर्नु होला। त्यसपछि यसमा थ्री डटमा क्लिक
छ अनुभव सम्बन्धी विवरण, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु छ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ एडिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु छ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कार्यरत शिक्षक होइन, यसमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ अस्थायी शिक्षक, अस्थायी करार राहत शिक्षक या करार शिक्षक होइन। जस्ट म अहिले चाहिँ हाल करारमै छु, तर तपाईँले डेमोको लागि यहाँ अस्थायी देखाउन गइरहेको छु। अस्थायी शिक्षकमा क्लिक गरेँ। त्यसपछि यहाँ शिक्षकको तह कुन रहेछ त्यो क्लिक गर्नुहोला। यहाँ
निम्न माध्यमिक। जस्ट मैले यहाँ डेमोको लागि देखाएको छु तपाईँलाई। शिक्षकको श्रेणी यहाँ तृतीय, अनि त्यसपछि तपाईँको यहाँ रहेको छ यहाँ जस्ट है, यहाँ जस्ट रहेछ तपाईँको यहाँ अस्थायी नियुक्ति वर्ष कहिले लिनुपर्छ त्यो तपाईँले दिनु। जस्तै बेला तपाईँले हामीले डेमोको लागि यहाँ दिएको छु जस्ट है वैशाख। त्यसपछि यहाँ अस्थायी नियुक्ति मिति मैले जस्ट डेमोको लागि तपाईँले भन्नेछु पहिला नै, त्यतिकै है यो जस्ट फर्मालिटीको लागि देखाएको छु, तपाईँले यसरी आफ्नो दिनुहोला। यहाँ हालको पदमा बढुवा भएको मिति, हालको पदमा बढुवा भएको मिति दिनुहोला तपाईँले है। जस्ट मैले इक्जाम्पलको लागि दिएको छु यहाँ है। सिट रोल नम्बर जस्ट मैले त्यतिकै हालेको छु यहाँ यस्तो है, जस्ट है इक्जाम्पल थ्रु। अनि त्यसपछि सेभको अप्सन सेभमा क्लिक गर्नुहोला। फेरि यहाँ कार्यरत अघिल्ला विद्यालय यहाँ रहेको छ, त्यसपछि तपाईँले दिनुहुन्छ कार्यरत अघिल्ला विद्यालयका विवरणहरू, यसमा एडको अप्सन एडमा क्लिक गर्नुहोला। एडमा यहाँ विद्यालयको नाम तपाईँले दिनुहोला जस्ट है, केही आफ्नो विद्यालयको नाम दिनुहोला है। जस्ट मैले यहाँ श्री जनचेतना हालेँ, जनचेतना स्कुल। त्यसपछि प्रदेश तपाईँले मध्य प्रदेश, मोबाइल नम्बर आफ्नो यहाँ तपाईँले दिनुपर्ने छ, मोबाइल नम्बर, इमेल नम्बर, तह, श्रेणी तपाईँ यहाँ दिनुहोला। जस्तै जिल्ला, त्यसपछि स्थानीय तह म अग्निसार छाने आफ्नो होइन, वडा नम्बर 1, त्यस्तै टोल यहाँ मेरो भवानीपुर रहेको छ, भवानीपुर। त्यस्तै घर नम्बर 1 3, पोस्ट अफ तपाईँको यहाँ यति दिनुहोला आफ्नो। त्यसपछि यहाँ तपाईँले माथि फोन नम्बर, इमेल एड्रेस भरिसक्यो। त्यसपछि तपाईँले यहाँ तहमा निम्न माध्यमिक जुन तहको थियो त, त्यसपछि श्रेणीमा तपाईँको त्यसरी, त्यसपछि सुरु गरेको मिति यहाँ डेमोको लागि दिन्छु, तपाईँ कति छ त्यो हेरेर दिनुहोला आफ्नो नियुक्ति पत्र। त्यसपछि सेभको अप्सन सेभमा क्लिक गर्नुहोला। अब यहाँ संलग्न कागजात।
सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर अब यहाँ भन्छ अनिवार्य कागजात जनाएको कागजहरू दरखास्त आवेदन दिन अनिवार्य दरखास्त दिन अघि कागजात अपलोड गर्नुपर्नेछ। अन्य कागजात पनि यदि तपाईँको लागि आवश्यक भने अपलोड गर्नुपर्छ। उदाहरणका लागि यदि तपाईँले समावेश समूहमा आवेदन दिने हो भने आदिवासी, जनजाति, मधेसी, दलित प्रमाणित हुने कागजात अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका तथा पिछडिएको क्षेत्रमा पनि सम्बन्धित कागजात अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। यदि आवश्यक कागजात अपलोड नगरी आवेदन दिएको शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन। अब तपाईँले यहाँ भनेको छ तीनवटा रहेको छ यहाँ, फोटो, दस्तखत भनेको साइन, त्यसपछि नागरिकताको प्रमाणपत्र हो। त सिम्पली अब तपाईँ के गर्नु यहाँ, अब यहाँ सबभन्दा पहिला अलिकति यस्तो किन आउँछ भने यो मोबाइलबाट यस्तै अलिकति होइन, यो सही पिक्चर देखाउँदैन। यदि तपाईँ म ल्यापटपबाट डेस्कटपबाट भर्दै हुनुहुन्छ पिक्चर एकदम क्लियर देखाउँछ, एकदम ल्यान्डस्केप मोडमा। मोबाइलबाट अलिकति त्यति मजाले देखाउँदैन। अब अपलोड भएको छैन भने चाहिँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो, त्यसपछि हस्ताक्षरको नमुना, नागरिकताको प्रमाणपत्र, यहाँ भनेको छ अनिवार्य कागजात यो हो। नागरिकता चाहिन्छ नि चाहिन्छ। अब सिम्पली के गर्नु होला, पिपी साइजको फोटो, साइन, नागरिकता, त्यसपछि तल रहेको छ अन्य कागजातहरू तपाईँको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र ट्रान्सक्रिप्ट, न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र 2, त्यसपछि अध्यापन अनुमति पत्र। यहाँ तपाईँले अध्यापन अनुमति पत्र चाहिन्छ यो लाइसेन्सको। त्यसपछि यहाँ तल रहेको छ अस्थायी नियुक्ति पत्रको, यदि तपाईँले प्रावि र निमाविमा छ भने त्यो तपाईँ त्यहाँ दिनुहोला, छैन भने नदिँदा पनि चल्छ। र त्यसपछि हालको श्रेणी बढुवा भएको पत्र छ भने दिनुहोला, तालिमको प्रमाण छ भने त्यो पनि दिनुहोला। त्यसपछि यहाँ आदिवासी, जनजाति, मधेसी, दलित कार्ड, त्यसपछि अपाङ्गताको र पिछडिएको, त्यसपछि लास्टमा यहाँ भनेको छ शिक्षण अनुभव तथा सेवा अचिन्ह सम्बन्धी प्रमाण फारम बढुवा प्रयोजनलाई मात्र भनेको छ। यहाँ तपाईँले अब सिम्पली अब सुरुदेखि म गर्न गइरहेको छु यहाँ। अब सिम्पली अब भनेको छ यहाँ फोटो तपाईँले त सिम्पली यहाँ भनेको छ। अब यसमा क्लिक गर्नु तपाईँले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नु, सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरेर तपाईँले अब यहाँ अब कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर अब तपाईँले यहाँ यो डकुमेन्ट रहेको छ, सिम्पली यो डकुमेन्टलाई क्रप गर्नु होला। जस्तै कि मेरो यहाँ डकुमेन्ट रहेछ, म क्रप गर्छु। जुन हेर्नुहोस् यसलाई यो जस्तै तपाईँ जति पनि डकुमेन्ट सबलाई यसरी क्रप गरेर तपाईँले अपलोड गर्नुपर्ने छ। नागरिकताको, पिपी साइजको फोटोको, ट्रान्सक्रिप्टको, सर्टिफिकेटको, सिग्नेचरको सबको यसरी गरेर तपाईँले अगाडि बढ्नु। त्यसपछि यसको रहेको छ, त्यसपछि यहाँ क्रप रहेको छ, सिम्पली यसमा क्रप गर्नु, यसमा क्रप गर्नु होला। क्रप गरेपछि तपाईँको यहाँ देख्नु यो फोटो ब्राउजर। त्यसपछि तल रहेको छ यहाँ अब यो पासपोर्ट साइजको फोटो अपलोड गर्ने, यहाँ क्लिक सिम्पली यसमा ट्याप गरेर अपलोड गर्नुपर्छ र यो पनि अब अपलोड भइसक्यो। तल हेर्न सक्नुहुन्छ पिपी साइजको फोटो अपलोड भयो। त्यसपछि अब सिग्नेचर भनेको छ, सिग्नेचर यहाँ अपलोड गर्नु, सिम्पली यसमा क्लिक गरेर साइनमा अब क्लिक गर्नु तपाईँले। त्यसपछि क्लिक गरेर पनि के गर्नु होला तपाईँले यहाँबाट अब तपाईँले यसलाई पनि के गर्नु होला, क्रप गर्नु होला। यस्तै जति चाहिन्छ त्यति क्रप गर्नु होला, त्यो क्रप गर्नु होला। क्रप गरिसक्यो तपाईँको यहाँ यो दस्तखत नमुना अपलोड गर्ने, यहाँ क्लिक गर्नु, यसमा क्लिक गर्नु। त्यसपछि यो पनि अपलोड भइसक्यो देख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले नागरिकताको भनेको छ, सिम्पली यसमा नागरिकताको यहाँ भनेको छ, सिम्पली यसमा नागरिकता अनिवार्य चाहिन्छ, अनिवार्य कागजात यो त एकदम जरुरी छ, गर्नुपर्छ। सिम्पली यसमा क्लिक गर्नु तपाईँले र नागरिकता अब यसमा तपाईँले नागरिकता यहाँ भनेको छ तपाईँलाई तिनवटा है। अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ कुन बेला तपाईँले अपलोड गर्नुभयो, यहाँ मिति इङ्ग्लिसमा नेपालीमा अनि कति साइजको केबी छ त्यो 200 केबीभन्दा कमको मात्र तपाईँले यहाँ अपलोड गर्नुपर्छ डकुमेन्ट। त्यसपछि अन्य कागजातहरू तपाईँले अब यहाँ न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र पनि ट्रान्सक्रिप्ट या सिम्पली यसमा क्लिक गर्नु, यो पनि अनिवार्य कागजात हो र सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यसमा कम्प्युटर ब्राउजरमा क्लिक गर्नु, त्यसपछि यहाँ यो कागजात अपलोड गर्नु सिम्पली यसमा क्लिक गर्नु, यसमा क्लिक गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल जानु होला, तल गइसकेपछि यहाँ रहेको छ अब न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र लब्धाङ्क पत्र रहेको सिम्पली यसमा, यो तपाईँले जरुरी छैन, यो अर्को हो त। त्यसपछि अब यहाँ भनेको छ अपलोड भएको छैन अनिवार्य कागजात। अब अध्यापन अनुमति पत्रको अपलोड गर्नु, सिम्पली यसमा तपाईँले आफ्नो टिचिङ लाइसेन्स दिनुहोला। अध्यापन अनुमति पत्रको यहाँ अपलोड गर्नु, सिम्पली यसमा ट्याप गरेर तपाईँले टिचिङ लाइसेन्सको अपलोड गर्नु, कम्प्युटरबाट इमेज ब्राउज गर्नु, सिम्पली यसमा क्लिक। अध्यावधिक गरेको छ भने यहाँ मिति छ, त्यसपछि कति बजे 3:25 त्यसपछि यो 195 केबी साइजको, त्यसपछि 189 साइजको रहेछ। यो त 200 केबीभन्दाको बढी नदिनु, त्योभन्दा कमैको जेपिजी साइजमा। तपाईँले यदि तपाईँको फोटो धेरै ठुलो आइरहेछ, मतलब धेरै साइजको बढी आइरहेछ भने तपाईँले त्यसलाई रिड्युस कसरी घटाउनु कसरी, त्यसको भिडियो पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो भिडियो छुट्टै रहेछ। तपाईँ तल हेर्नुहोस्, त्यसपछि I button पनि त्यो भिडियो भेट्नेछ, तपाईँले त्यहाँबाट या त कुनै युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुहोला। त्यो गरेर त्यसपछि अब तल देख्नुहोस्, तलमा भनेको छ अस्थायी नियुक्ति पत्र छ भने दिनुहोला, यो जरुरी छैन। त्यसपछि तल, अब तलमा यहाँ आदिवासी जनजाति समावेशी खण्डमा दिनुहुन्छ, तपाईँले यहाँबाट दिनुहोला, जस्तै आदिवासी जनजाति, मधेसी, दलित, अपाङ। सिम्पली यसमा क्लिक गर्नुहोला, यसमा क्लिक गरेर अब तपाईँले आदिवासी जनजातिको दिनु। त्यसपछि यहाँ जिल्ला प्रशासन कार्यालय जोसँग रहेछ, त्यसपछि यहाँ क्रपको अप्सन रहेछ, सिम्पली क्रप गर्नुहोला। त्यसपछि यसमा यो कागजात अपलोड गर्नु सिम्पली यसमा हुन्छ। त्यसपछि यो पनि अपलोड भइसक्यो, जुन हेर्न सक्छ यहाँ पुरै सब अपलोड भइसक्यो। अब तपाईँले तल दिनुहुन्छ आदिवासी जनजाति सहित आइसक्यो, 151 को रहेको छ केबी। त्यसपछि अब यहाँ हेर्न सक्छ यो पनि भइसक्यो। अब तपाईँले यसलाई के गर्नुहोला, अब यहाँ तल जानुहोला। त्यसपछि यहाँ तल गइसकेपछि अब संलग्न कागजातहरू रहेको छ सिम्पली। अब यो सब डकुमेन्ट तपाईँ कम्प्लिट भइसक्यो, यसरी तपाईँले डकुमेन्टलाई एडिट गर्न सक्छ, कम्प्लिट गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्नुहोला, यहाँ विज्ञापनहरू हेर्नुहोला, हाल खुलेको।
यहाँ तिनवटा डट लेखेको रहेछ, तिनवटा डटमा जानु होला तपाईँले। यहाँ तिनवटा डटमा गइसकेपछि यहाँ रहेको छ हाल खोलेका विज्ञापन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको अब आन्तरिक प्रतियोगिता परीक्षाको आधारमा गरिने 25% शिक्षक बढुवाको विज्ञापन 2082 रहेको छ र प्रकार रहेछ आन्तरिक प्रतियोगितामा। त्यसपछि माध्यमिक त प्रथम श्रेणी, माध्यमिक त द्वितीय श्रेणी, निम्न माध्यमिक त प्रथम श्रेणी, त्यस्तै निम्न माध्यमिक यहाँ द्वितीय श्रेणी, प्राथमिक त प्रथम श्रेणी, त्यस्तै प्राथमिक द्वितीय श्रेणी रहेको छ। अब तपाईँको यहाँ रहेको छ दरखास्त बुझाउने अन्तिम मिति 2082 9 महिना 15 गतेसम्म 29 दिन बाँकी छ, लगभग एक महिना बाँकी छ। आजदेखिको दिन खुलेको छ। अब तपाईँले यसको लागि यहाँ अनलाइन एप्लाईमा क्लिक गर्नुहोला। अनलाइन एप्लाईमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँले हुन्छ आवेदन दिने त श्रेणी छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ कुनको लागि हैन इलिजिबल हुनुहुन्छ, फारम भर्दै हुनुहुन्छ त्यसको लागि, जस्तै कि मैले यहाँ इक्जाम्पलको लागि निम्न माध्यमिक त द्वितीयमा क्लिक गरेँ, यसमा टिक लगाएँ। अनि त्यसपछि विज्ञापन नम्बर, प्रतिस्पर्धा गर्ने जिल्ला, यहाँ यसमा क्लिक गर्नुहोला। त्यसपछि कुन जिल्लाबाट तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ त्यसमा दिनुहोला। त म सप्तरीको हो भने सप्तरीबाट जस्ट यहाँ यसमा सप्तरीमा क्लिक। कार्यरत विवरण यहाँ देख्नु यसरी छ। अब तपाईँले यहाँ व्यक्तिगत विवरण पुरा डिटेलमा देख्न सक्नुहुन्छ। अब एलोन गर्दा तपाईँ देख्न सक्नुहुन्छ अझै। त्यसपछि सबमा यहाँ यसमा टिक लगाउनु होला। त्यस्तै यहाँ अझै टिक लगाउनु होला, यहाँ टिक लगाउनु होला आफ्नो तपाईँले यहाँ यसरी है, यहाँ टिक लगाउनु होला, यहाँ टिक लगाउनु होला। त्यसपछि सब माथिमा तपाईँले टिक लगाइसकेपछि त्यसपछि तपाईँ यहाँ माथि यहाँ रहेको छ तपाईँको यहाँ भनेको छ माथिका सबै विवरणहरू मेरो जानकारी सत्य छन्, यदि झुटा फेला पऱ्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्नेछ भने तथ्याङ्क यहाँ सहमति गर्छ। यहाँ चाहिँ यो बक्समा टिक लगाउनु होला। माथि जति पनि छ सबमा तपाईँले टिक लगाउनु होला, जति पनि यसरी टिक लगाउने सिस्टम टिक लगाउनु होला। यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ बधाई छ यहाँ लेखेको छ, बधाई छ तपाईँको आवेदन सफलतापूर्वक पेश गरिएछ। आवेदन प्राप्त भएको भरपाई हेर्न तथा तिर्नुपर्ने दस्तुरको भौचर प्राप्त गर्न ओकेमा थिच्नुहोस्। ओकेमा क्लिक गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँ शिक्षक सेवा आयोगको यहाँ दरखास्त फारम प्राप्त भएको भरपाई छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ। त्यसपछि तपाईँको तह निम्न माध्यमिक तह, त्यसपछि द्वितीय श्रेणी 1000 1000 1000 मात्र रुपियाँ। अब तपाईँले यो भौचर शिक्षक सेवा आयोगको तोकेको बैङ्कमा कुनै पनि शाखामा गई यति यति मितिमा बुझाउनु पर्छ। यसमा यो बक्समा टिक लगाउनु होला। यहाँ यसमा टिक लगाउनु, त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला। अब तपाईँले परीक्षा शुल्क जम्मा गर्न बैङ्क छनौट गर्नुहोस्, यसमा क्लिक गर्नुहोला, राष्ट्रिय वाणिज्य बैङ्क। त्यसपछि तपाईँले भौचर प्राप्त गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्नुहुन्छ सेन्डिङ। त्यसपछि यहाँ भनेको छ भौचर डाउनलोड या प्रिन्ट गर्नुहोस्। यो तपाईँले भौचर लिएर तपाईँले कुनै जुनसुकै ब्याङ्क भनेको छैन, यहाँ तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा यो कुनै शाखामा गएर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ भौचर दिएर। तर सजिलो तपाईँको अनलाइन रहेछ, अनलाइन पेमेन्ट गर्नुहोला। अब स्क्रोल डाउन, अब त्यसपछि अनलाइन भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईँको चारवटा अप्सन रहेछ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। त म चाहिँ प्राय मोस्टली ई सेवा युज गर्छु पेमेन्टको लागि, त मैले ई सेवा क्लिक गरेँ। यहाँ ई सेवामा क्लिक गरेँ, त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला। अनि ई सेवा तपाईँ जानु तपाईँ, त्यसपछि तपाईँले यहाँ ई सेवा आइडी पासवर्ड हालेर या ई सेवाको इमेल या मोबाइल नम्बर हालेर तपाईँले पेमेन्ट गर्नुपर्छ। र कमसेकम तपाईँको ई सेवा एकाउन्टमा 1000 भन्दा बढी तपाईँको त्यहाँ पैसा तपाईँले होइन लोड गरेको हुनुपर्छ, होइन तपाईँले जम्मा गरेको हुनुपर्छ, अनि मात्र आउँछ तपाईँको 1000 भन्दा बढी। र 5 रुपियाँ तपाईँको चार्ज काट्छ तपाईँ यहाँ पेमेन्टको लागि 5 रुपियाँ एक्स्ट्रा, 1005 रुपियाँभन्दा बढी हुनु पऱ्यो भने मात्र पेमेन्ट हुन्छ। अहिले चाहिँ मेरोमा छैन, त डेमोको लागि मैले यसरी देखाएको। अब जस्तै म यहाँ फेल देखाउँछ, यहाँ जस्ट देख्न सक्नुहुन्छ यहाँ सरी your request failed. त्यसपछि देख्न सक्नुहुन्छ यहाँ रहेछ, यहाँ you do not have enough balance to continue this transaction, किनभने मेरोमा 105 रुपियाँभन्दा मतलब भनेको 1005 भन्दा कमै छ, 1 रुपियाँ पनि छैन, त्यही भएर मेरोमा फेल देखायो। तपाईँको 1005 भन्दा बढी छ भने तपाईँको त्यहाँ होइन ओटिपी आउँछ मोबाइल नम्बरमा, ओटिपी हालेर तपाईँको त्यहाँ हाल्ने बित्तिकै तपाईँको त्यति पैसा सक्सेस लेखेर यसरी देखाउँछ। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ बढुवाको लागि, आन्तरिकको लागि, जुन मावि निमावि प्रावि तिनवटै तहको लागि तपाईँले यसरी फारम भर्न सक्नुहुन्छ। जुनसुकै पदको लागि, जुनसुकै तहको लागि यसरी फारम भर्न सक्नुहुन्छ अनलाइन आफ्नो मोबाइल, ल्यापटप, डेस्कटपबाट। कुनै पनि दुविधा छ भने मलाई कमेन्ट मेसेज गर्नु, म तपाईँको हेल्प गर्नेछु। यसरी तपाईँले आफ्नो अनलाइन फारम भर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबबाट युट्युबमा सब्सक्राइब गर्नु साथै तपाईँले फेसबुक र टिकटक फेसबुकमा फलो गर्नुहोला। र thank you so much. मैले सबै लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट हेर्नुहोला। Again thank you so much. Jay Nepal.